हेलो, गुड आफ्टरनुन, स्वागत छ हजुरहरूलाई। फेरि पनि हामी उपस्थित भएको छौँ। सानो भिडियो लिएर म आएको छु। यहाँ मेरो छोरी क्युट पिङ्की, मेरो नानाको छोरी। तिम्रो नाम भनिदेऊ।
मेरो नाम एनी राई।
हजुर?
मेरो नाम एनी राई हो।
एनी राई। एनी के राई हो?
थुलुङ।
थुलुङ। एनी थुलुङको घरमा म पनि आएको छु। अनि यहाँ चाहिँ मैले चमत्कार देखेँ क्या आज। चमत्कार, चमत्कार के होला बुबु त्यस्तो चमत्कार भनिदेऊ त।
मलाई चाहिँ लाग्छ फुलबारीहरू।
यस, म अस्ति आउँदाखेरि यहाँ लत्थालिङ्गे भइरहेको थियो नानाको, मतलब लत्थालिङ्गे भन्दा पनि अलिकति स्याहार पुगिरहेको थिएन नाना र भेना नभ्याउनु भएको कारण। अनि मैले आज चमत्कार देखेँ भनेपछि यहीहरू है। यहाँ प्लान्टहरू छ कति धेरै। अनि यहाँ भन्दा पनि म तपाईँहरूलाई देखाउँछु अहिले ल। यहाँ नि कति धेरै छ के, हेर्नु है। ए हेर्नु न, यहाँ सानो जग्गा भए पनि यहाँ धेरै थरी थरीका प्लान्टहरू नानाले कलेक्ट गर्नुभएको रहेछ। नाना भेना खै को को दुवैजनाले होला सायद। अनि यस्तो छ, म तपाईँलाई नि अर्को जग्गा पनि देखाउँछु है त। यहाँ छ, यहाँ छ, हेर्नु होला। हाम्रो नाना र भेनाले टाइम निकालेर मजाले प्लान्टलाई यहाँ लगाउनु भएछ के, कस्तो राम्रो लाग्यो। यो हो नि त पारा भनेको त, हो कि होइन भनिदेऊ त बुबु।
हो।
हेर्नु, यसरी लगाउनु भएको रहेछ। यहाँ चाहिँ यो प्लान्ट चाहिँ कटिङ गर्नुभएको रहेछ। यो एकदमै राम्रो लागेको मलाई यो है, नेचुरल, तर पनि त्यो रबरको जस्तो त्यसको हुन्छ नि, यो पत्ता चाहिँ रबरको जस्तो देखिँदो रहेछ। आहा, यहाँ फुल्नु आँटेछ, यसलाई कोपिला लाग्दैछ। यहाँ पनि कटिङ गर्नुभएको रहेछ। अनि यो चाहिँ नि, यो चाहिँ एभोकाडो, यो घिउ फलको प्लान्ट है। यो मैले दाना अस्ति लगाएको थिएँ अनि उम्रेछ, सायद त्यही भेनाले सार्नु भएको होला। ल, यस्तो छ यहाँको। अब यो चाहिँ नानाले हो कि भेनाले है, कसले यो दुईजनामा कसले गर्नुभएको है यो यस्तो चमत्कार, चमत्कार लाग्यो है मलाई चाहिँ। यस्तो छ प्लान्टहरू, हेर्नु होला। यसरी दामी लाग्यो मलाई चाहिँ, जे होस् दामी छ। यो चाहिँ के हो भेना? यो चाहिँ हो क्या हो? के भयो?
हात्तीबारे।
हात्तीबारे। ल, यस्तो छ। यहाँ नानाले खोर्सानी पनि लाउनु भएको छ। लु न ढाँटीपना भन्नु त, यो कसले चमत्कार देखाएको यस्तो दामी? तपाईँले हो? ढाँट्नु भएको त होइन नि?
प्रमाण यता।
ल, खुसी लाग्यो, एकदम राम्रो लाग्यो। हाम्रो भेना चाहिँ यस्तो हुनुहुन्छ। हाम्रो भेना चाहिँ एकदम के पो भन्छ, काम गर्नुहुन्न, काम गरिसकेपछि फेरि खतरा गर्नुहुन्छ नि, सालीलाई मनपर्ने खालको। फेरि मैले यहाँ भिडियो गरेको छु त, मैले भिडियो गरेको छु।
मल पनि लिएर आएको।
यो के हो यो?
मल।
त्यही प्लान्टको लागि?
उठाएर निकालिराखेको।
यस्तो यस्तो गरेर चाहिँ उहाँले प्लान्ट्सलाई नै यो रेडी गर्नुभएको रहेछ। मैले भिडियो गरेको छु। अन्त धेरैपल्ट मैले तपाईँहरूलाई यो ठाउँ देखाइसकेको छु, आज पनि देखाउँछु यहाँतिर कस्तो छ भनेर। आमै, गोबरै गोबर पर्छ त बाटोभरि। हेलो, यहाँ चाहिँ गोल ग्राउन्ड। अनि यतिखेर हेर्दै गर्दाखेरि चाहिँ एकदमै राम्रो हरियाली देखिन्छ यहाँ चाहिँ। तर आज चाहिँ अलिकति दिन धुम्मिएको छ, त्यो कारणले गर्दाखेरि यस्तो देखिएको छ। र पनि देखाउँदैछु, हेर्नु होला। यहाँ चाहिँ हाम्रो नानीहरू प्रायः खेल्न आउँछ। नानीहरू उहाँ पर मान्छेहरू चाहिँ तास खेल्दो रहेछ क्या। मेरो छोरा यस्तो छ यहाँको।
आन्टी हेर्नु न।
सौरभी कहाँ खोजेको थिइस्? आम मिला? मिला कि नै मिला?
नहीं।
नै मिला।
मैं अभी ट्यूशन जाना है हम लोगों को।
ओके। यहाँ बहिनीले आँप खोजेको अरे, भेटेन रहेछ। अस्ति यहाँ पुरा भुइँमा झरेको थियो नि त, भेटेन अरे हो। मेरो छोरा, मेरो छोरा हो यो, बदमास छोरा हो। पेन तान्दै कुदिरहेको छ।
यहाँ छ यो दुईजना देख्दै गरेको मान्छे चाहिँ एकदम कुक्रे सुताइहरू, सुत्नु पनि क्षणिकमा सुत्नुहुन्छ, उठ्दा पनि एकैछिनमा हो। दुईजनाको सुताइ चाहिँ एकै खालको छ है, छिटै सुत्ने छिटै उठ्ने। कता भयो फेरि? यति छ आजको भिडियो। अनि म चाहिँ यहाँ सिसुडाङ्गी चाहिँ किन आउँछु भन्दाखेरि चाहिँ यहाँ मेरो नाना हुनुहुन्छ, अनि नानाको घर, अनि त्यही भएर म आउँछु यहाँ। अनि यसो हरियाली देख्छु, अनि म सानो सानो भिडियोहरू बनाएर चाहिँ एउटा सम्झना मेमोरीको लागि मैले बनाउँछु अनि बनाएको छु।
यो फ्याँकिदिउँ, यो फ्याँकिदिउँ। किन?
अनि म यो भिडियो पनि युट्युबमा पोस्ट गर्नेछु, युट्युबमा हाल्छु।
टक्ले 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 हेर्नु न, हेर्नु न, पछाडि हेर्नु त, हेर्नु न, पछाडि हेर्नु न, टक्ले पछाडि टक्ले हेर्नु न, हेर्नु न, पछाडि टक्ले हेर्नु न।
अनि तिनीहरूलाई हेर न, तिनीहरूले गेम खेलेको तिनीहरूले पुरा सिक्दैछ। अनि म सिसुडाङ्गी चाहिँ म नआएको पनि हप्तामा चाहिँ दुई खेप चाहिँ आउँछु है।
ए त म के गर्नु?
त्यस्तै दुई खेप नआएको पनि दुई खेप, नत्र पनि म एक खेप हप्तामा एक खेप चाहिँ म आएकै हुन्छु, आइ नै रहन्छु। अहिले चाहिँ गरम छ, झन् पछि जाडो महिनामा त झन्डै हप्तामा 3-4 दिन बस्ने गरी नै आउने गर्छु। अनि सक्दिनँ के नानाको घरमा नआए चाहिँ, खानु पाइहाल्छु नि त मिठो मिठो हो। अनि त्यही भएर आउँछु, पल्केको छु, आउँछु। अनि यहाँ छ हाम्रो मेरो क्युट छोरी एनी राई।
किरा ए मासु भात एनी राई मासु भात खाइ, एनी राई मासु भात खाइ,
यहाँ छ मेरो छोरा एरिक राई।
एरिक राई किरा पोली खाइ, एरिक राई किरा पोली किरा पोलेर
अन्त यहाँ भयो। अनि यहाँ छ छोरा, हाम्रो छोरा जेडिएल बुबु।
जेडिएल जेडिएल राई गु खाने पाइ,
जेडिएल राई चाहिँ ज्ञानी छ है, है त्यस्तो बोल्नु हुँदैन। अनि हाम्रो जेडिएल चाहिँ नि ज्ञानी छ है, ऊ चाहिँ ज्ञानी छ, मलाई कति कुरामा हेल्प गर्छ, मैले भनेको कुरा मान्छ।
जेडिएल राई गु खाने पा। होइन म हो।
अनि अब स्कुल छुट्टी थियो नि त एक महिनाभरि, त्यही भएर केस पालेको अरे, उसलाई ठुलो रहर अरे केस पाल्ने है। अन्तखेरि बस न यहाँ, कता जाऊ, डिस्टर्ब नगर। अब स्कुल लाग्न आँट्यो, उसलाई टेन्सन भइरहेको छ अरे केस काट्नु परेको छ, काट्नु नपरे पनि हुने भन्छ नि बिचरा, के गर्नु हो। अनि अब म केस काटिदिन्छु नि त भनेको, अनि ठैट भन्छ, म काट्नु सक्छु नि कपाल, म बोइजहरूको कट एकदम राम्रो गर्छु त, काटिदिउँ?
आमा होस्।
किन?
उ त्यो जुनियर क्लासहरूलाई नि यसरी यसरी गर्छ नि, जुनियर कि सिनियर? जुनियरलाई यस्तो गर्छ।
कसले?
सिनियर हौ, सिनियर।
कुन सरले?
यस्तो गर्छ, यस्तो गर्छ। हाम्रो जुनियर सिनियर सबैलाई गर्छ।
जुनियरलाई पनि हो सिनियरलाई पनि हो नि, कपाल चाहिँ पाल्नु हुँदैन त स्टुडेन्टहरूले।
तिमीलाई गर्छ? मलाई गर्छ त अनि। कुन दिन त आमा यस्तो
सरको।
नगर न बुबुलाई दुखी होला, दुखी बुबु बिचरा।
झन् बुबुलाई
ऊ चाहिँ यस्तो छ नि त, ज्ञानी हो। बुबुलाई भाइले पनि हेप्छ कि, अनि बहिनीले पनि घरिघरि त पुरा हेपिरहेको हुन्छ, माया लाग्छ नि घरिघरि त। म पनि फेरि पिट्छु नि, म पनि दिन्छु नि हो घरिघरि चाहिँ हो। तर जसले बेसी पिटाइ खान्छ, जसले भने खान्छ नि मेरोबाट चाहिँ, उसलाई चाहिँ म धेरै माया गरेको हुन्छु है।
मलाई बेसी गर्नु हो त अनि।
तिमीलाई नि त म जो हो मैले भन्दैछु त, जसलाई धेरै माया गर्छु नि म, उसलाई बेसी धेरै पिट्छु। म यति बेसी यति यति तिनजनामा म कसलाई बेसी माया गर्छु होला लु भन त?
मलाई।
अन्त किन लु भन त? किनभने म तिमीलाई के गर्छु, बेसी पिट्छु। अनि कम्ती माया चाहिँ कसलाई गर्ने रहेछु? ला बिचरा मेरो क्युटलाई, मेरो क्युट, मेरो पिङ्कीलाई पो, मेरो प्रिन्सेसलाई पो अलिक कम्ती माया हुने भयो त हौ।
त्यो हतपत पिट्नु हुँदैन नि त।
तिमीलाई अब भोलिदेखि चाहिँ अलिक दिने बेला भयो दनक, अन्त मात्रै अलिक माया बढ्छ। जसलाई म धेरै पिट्छु नि अन्त मात्रै माया बढ्छ। त्यस्तो छ। ल ल अब हामी भिडियोमा बाई भनिदेऊ ल। आजको भिडियो यति छ, By.
Bye bye. By.